सरिनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
सर्वप्रथम त यहाँलाई बधाई छ।
धन्यवाद।
यसपालि तपाईँमाथि अब मेरो प्रश्न गरेर अलिक निर्मम छ, नरिसाउनु होला है।
होइन, ठिकै छ, मैले सक्ने जवाफ दिने हो।
घन्टी एक नम्बरमा थियो धरानमा, सुनसरीमा, सुनसरी एकमा, तर सरिन उठेर घन्टीलाई हराउने भयो भनेर मासमा चाहिँ त्यो कुरा चलिरहेको छ क्या।
हजुर हजुर, होइन, ठिकै छ, त्यो भन्नेले भन्न पाइयो।
तपाईँले चाहिँ यदि टिकट नपाएको भए चाहिँ नो भोटको एउटा लहरै क्याम्पेनै चलाउनुहुन्थ्यो, त्यही भएर बाध्य भएर दियो, पार्टीलाई चाहिँ थाहा थियो।
होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यो होइन। यस्तो छ, अब हाम्रो चाहिँ 7 प्रदेशको सभापतिहरूलाई चाहिँ अब हामी 14 अब आफ्नो जिल्लामा दौड गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ 7वटै प्रदेशलाई चाहिँ सभापतिहरूलाई चाहिँ टिकट दिनुपर्ने चाहिँ पार्टीले सचिवालयले निर्णय गरेर रहेछ। मलाई पनि थाहा थिएन, पछि थाहा भएको हो। त्यो भएकोले गर्दाखेरि त्यो आधिकारिक त्यो पाउनुपर्ने अधिकार हो मेरो।
प्राइमरी इलेक्सनबाटै पाउनु भएको हो?
हजुर, होइन, हाम्रो यो सभापतिको हकमा चाहिँ प्राइमेरी इलेक्सन भएन, बाँकीकोमा चाहिँ अब हाम्रो यसपटक समय छोटो भएकोले गर्दाखेरि चाहिँ क्षेत्रलाई समेटेर हाम्रो क्षेत्र समिति छ, निर्वाचन क्षेत्र समिति र जिल्लाको चाहिँ उम्मेदवार बाहेकका समितिका साथीहरू बसेर चाहिँ उम्मेदवारको बारेमा, अब जस्तो मेरो पनि आयो यहाँ तल होइन, मेरो बारेमा चाहिँ पृष्ठभूमि के छ त सर, गोमा तामाङ सरिनको पृष्ठभूमि अथवा अन्य साथीहरूको पृष्ठभूमि के छ त भन्ने खालको उम्मेदवारको पृष्ठभूमि चाहिँ फर्म भरेर पठाउनु पर्ने चाहिँ एउटा हाम्रो उ थियो, त्यो भरेर सबैलाई पठाएको हो।
प्राइमरी इलेक्सन हुन्छ नि तपाईँ,
मेरो पनि आएको हो त्यो। एउटा प्राइमेरी इलेक्सन चाहिँ गर्न पाएन, समय सानो भएकोले, छोटो भएकोले गर्दाखेरि, त्यति मात्रै हो।
तपाईँले जस्तो तपाईँहरूको पार्टीबाट चाहिँ धेरै अरूसँग मैले भेट्दाखेरि चाहिँ अबको दोस्रो कार्यकाल पनि मै उठ्छु भनेर त्यो खालको तपाईँले दम्ब देखाउनुहुन्छ।
होइन होइन, त्यस्तो होइन, दम्ब होइन, होइन होइन, त्यस्तो होइन, यस्तो होइन, नेचर होइन, नेचर मिल्दैन, किनभने म दम्बकारी होइन।
असाध्यै त्यो हर्क साम्पाङको साथी भएको कारणले होला, झनै झनै नेचर मिल्छ भन्छन् क्या।
म त जहिले पनि सबै साथीहरूलाई म भाइ भन्ने सम्बोधन गर्छु जहिले पनि, तपाईँलाई पनि म भाइ भन्छु।
हजुर सर,
त्यसले गर्दाखेरि मेरो चाहिँ समितिको भाइहरूसँग जहिले पनि सहकार्य छ। अब हाम्रो पार्टीको चाहिँ लोकतान्त्रिक पद्धति अधिकार छ, एउटा साधारण सदस्यले पनि चुनाव लड्ने अधिकार छ। त्यो भएकोले गर्दाखेरि सबैले लड्न पाउनुपर्छ। र यद्यपि मेरो पनि 16,606 मत ल्याएको कारणले गर्दाखेरि मैले पनि अब एकपटक फेरि ट्राई गरौँ न होइन। अब मैले जुन अब एउटा चाहिँ आवाजविहीनहरूको आवाज सामाजिक सञ्जालमा उठाइरहेको छ, त्यो सपना अधुरो हुने नहोस् भन्न खातिर चाहिँ मैले अहिले एकचोटि चाहिँ ट्राई गरेको। त्यो गर्दाखेरि अब अहिले सात अब अर्को पटक चाहिँ यस्तो छ, जिते पनि हारे पनि, हारे भने त म चुनाव उठ्दिनँ, तर जित्यो भने चाहिँ 5 वर्ष चाहिँ एकदमै एउटा निर्मम भएर म आफैलाई पनि निर्मम पारेर चाहिँ 5 वर्ष मेरो काम गर्ने चाहिँ चाहना छ, ताकि भोलिको दिनमा म उठे पनि नउठे पनि मेरो सुनसरी क्षेत्र नम्बर 1 को आदरणीय मतदाताज्यूहरूले चाहिँ मेरो सेखान्तमा पनि चाहिँ सरिन जस्तो चाहिँ उम्मेदवार हामीले पाउन पाएन अथवा पाए हुन्थ्यो भन्ने खालको एउटा चाहना हुन्छ, त्यो हुने गरेर चाहिँ काम गर्ने भन्ने चाहना छ।
अर्कोचोटि अब चुनाव उठ्नुहुन्न, यो जिते पनि हारे पनि।
त्यसपछि चाहिँ अब जनताले मैले इमान्दारपूर्वक काम गरिसकेपछि जनताले माग गरेको अनुसार माग गरे उठ्ने हो, होइन होइन। अब नयाँलाई नै मौका दिनुपर्छ भने फेरि मैले नयाँलाई नै सपोर्ट गरेर जाने हो। त्यो हाम्रो मै उठ्नुपर्छ भन्ने छैन, त्यो जनताको जनाधिकारको कुरा हो।
आज हर्क साम्पाङ यो ठाउँमा जहाँ आइपुग्नु भएको छ त्यहाँ चाहिँ तपाईँको पनि महत्त्वपूर्ण योगदान थियो भन्छन् सबैले। हिजो तपाईँ हर्क साम्पाङकै समूहबाट चुनाव उठ्नु भएको थियो भने चाहिँ हिजै तपाईँ सांसद हुने मान्छे किन घन्टीमा जानुभयो भनेर धेरैले प्रश्न गर्नुभएको छ तपाईँलाई।
मैले यो धेरै पटक पनि भनिसकेँ, फेरि पनि तपाईँलाई भन्नै पर्ने भयो। यस्तो छ, अब हामी अभियानमा सँगै हिँडेको पनि हो, उहाँको चुनावी अभियानमा म सँगै पनि हिँडेको, अनि हात जोड्दै जोड्दै जाँदा गाउँघरमा हात जोड्दै जाँदाखेरि कहिलेकाहीँ मलाई नि फिल हुन्थ्यो, होइन म चाहिँ चुनाव उठ्न के अरे उम्मेदवार हो कि मेयर साहब चाहिँ उम्मेदवार हो भन्ने मैले चेलीबेटीहरूसँग एउटा चाहिँ हाँसी मजाक पनि गर्थ्यो। त्यो हाँसी मजाक गर्दै गर्दा नभन्दै आफू म पनि अब 79को उम्मेदवार हुन पुग्यो, त्यो संयोग होइन। त्यो बेला अब मैले धेरै सहकार्य गर्नको लागि मैले उहाँसँग रिक्वेस्ट पनि गरेकै हो। अनि दत्त दाई लगायत जहाँ भेटे जङ्गल भेटे जङ्गल, श्रमदानमा भेटे श्रमदान, कहाँ मैले रिक्वेस्ट गरेन, सचेत धरानीको दाजुहरूलाई मैले सबै ठाउँमा रिक्वेस्ट गरेँ, लु मिलेर जाउँ न। मेरो चाहिँ किनभने म वैदेशिक रोजगारको विषयमा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ विशेष गरेर म चुनाव उठ्नुको कारण चाहिँ फँसिएका दाजुभाइ अथवा बेचेका चेलीबेटीहरूको मुद्दालाई चाहिँ अझै संस्थागत रूपमा चाहिँ कडा तरिकाले लिएर जानुको लागि, संसद भवन उठाउनका लागि चाहिँ म सँगै जाने मेरो इच्छा।
अनि मिलेर जाऊँ, प्रदेशमा दुईजना उठ्छ, म केन्द्रमा जाऊँ भन्ने एउटा चाहिँ अनुरोध थियो उहाँहरूलाई धेरै। तर अब उहाँहरू अब मेयर साहबले म पदीय हैसियतले मलाई त्यो गर्न दिँदैन, त्यो गर्न नदिसकेपछि म मिल्न म सक्दिनँ, अर्का कसैलाई पनि ब्याक हुन भन्न सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभएकोले गर्दाखेरि लास्टमा मैले हाम्रो सचेत धरानेको आदरणीय दाजुहरू हुनुहुन्छ, चाहिँ सन्जु हाम्रो धराने हङ्क भन्नुहुन्छ सन्जु लामा, अनि दिपक दाई, सन्जु दाईहरू, अनि हाम्रो हर्क दाजुहरू, यहाँहरू उहाँहरूलाई राखेर मैले 12 बजे निर्णय गरेँ। म चाहिँ कस्तो चाहन्थेँ भने नवीन भाइ, मलाई रासोपाले सुरुवातमै पार्टी खोल्ने बित्तिकै नबोलाएको होइन, रवि सरले भिडियो कल गरेरै ल सरिनजी अब त आफ्नै घर भयो आउनुपर्छ, किनभने म उहाँसँग सहकार्य गरेको हो नि त, वैदेशिक रोजगारमा उद्धार चेलीबेटीहरू उद्धार गर्ने क्रममा मैले चाहिँ त्यो केसहरू लिन्थ्यो क्या विदेशबाट, अनि उहाँसँग सहकार्य गरेको, मसँग नजिकको उहाँसँग चाहिँ एउटा भावनात्मक सम्बन्ध छ। अनि उहाँले पार्टी खोलिसकेपछि मलाई धेरै रिक्वेस्ट गर्नुभएको, तर मैले के भने होइन अहिले चाहिँ ठिकै छ, बिस्तारै आउला न पार्टीमा पछि जोइन हुन्छु भन्ने खालको उहाँहरूलाई थमथमाउँदै थियो। अनि मेरो इच्छा चाहिँ के छ भने मर्ने बेलामा पार्टीको झन्डा नबोकौँ भन्ने खालको थियो क्या, होइन काम गरिराखेको छ। सो अहिलेसम्म स्वतन्त्र बसेको अवस्थामा अब पार्टीको झन्डा नओढौँ भन्ने नै थियो, पार्टीमा जोइन नहुनु, किनभने पार्टीमा आबद्ध भएपछि हामी जस्तो कडा मान्छेलाई साह्रै गाह्रो हुन्छ कि अनुशासनमा बस्नलाई, मलाई धेरै गाह्रो भएको थियो, अहिले चाहिँ बानी भएको छु होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ स्वतन्त्रमै उठौँ भन्ने इच्छा थियो, तर अब उहाँहरूको साथ सपोर्ट नपाएपछि मैले अब भोलि चाहिँ उम्मेदवार दर्ता गर्नुपर्ने, चुनाव चिन्ह लिनुपर्ने, अनि 12 बजे मैले हाम्रो लोकबहादुर मामाहरू हुनुहुन्छ, अनि मेरो पनि एउटा सानो टिम छ, डाक्टर सुदीप हुनुहुन्छ, उहाँ हार्वर्ड कलेजको चाहिँ PhD holder हुनुहुन्छ मेरो सचिवालयको, उहाँहरूसँग सल्लाह गरेर अनि मध्यरातमा चुनाव चिन्ह घन्टी लिएको मैले, बाध्यता।
हजुर। दत्त लिम्बू सरले के भन्नुभएको थियो भने, दत्त लिम्बू सरले के भन्नुभयो भने चाहिँ यदि यताबाट हर्कजीले मगर तर्क र समितामा हर्कजीले उहाँहरूलाई नउठाउनु भएको थियो भने चाहिँ सरिनले कन्फर्म जित्नुहुन्थ्यो, हामी बिचमा सानो अन्डरस्ट्यान्डिङ भएन।
मैले सुनेको थियो होइन, त्यो दाइले तर्क दाइ हुनुहुन्थ्यो, हो। मेरो इच्छा चाहिँ के थियो भने नि, अब स्थानीय तहमा आफ्नै दाजुभाइ थियो होइन मेरो साहब, म माथि गयो भने त बजेट ल्याउन पनि सहज हुन्छ, सहज मसँग त अब अभियानमा सँगै भएकोले गर्दाखेरि काम गर्न सहज हुन्छ भनेर चाहिँ म माथि नै जान चाहेको थियो, तर अब त्यस्तै भयो। अनि मैले सुनेँ दत्त दाइले त्यस्तो भन्नुहुँदाखेरि त्यो होइन, मैले सहकार्य गर्नलाई मैले अन्तिम दिन पनि मैले मिटिङ कता कता होटलमा गएर अन्तिम दिनमा पनि मिटिङ बसेको हो, मिटिङ बसेकै हो।
तपाईँको
तर मिटिङमा कन्क्लुजन निकाल्न नसकेपछि चाहिँ उहाँहरू होइन अब हामी त नसर्ने, ब्याक नहट्ने भनेर भइसकेपछि मैले जित गर्न चाहिनँ, अनि म एक्लै हिँड्न थालेँ, बाध्यता हो मेरो।
राजनीतिमा चाहिँ के हुँदो रहेछ र राम र रावण कतिखेर मिल्छ? हिजो थुकाथुक गरेको मान्छे आज चाटाचाट गरेको पनि देखिन्छ, आज चाटाचाट गरेको मान्छे थुकाथुक गरेको पनि देखिन्छ होइन।
हजुर हजुर,
तपाईँको साथी जो हर्क साम्पाङ हुनुहुन्छ उहाँले चाहिँ तपाईँको जमानत नै जफत गरिदिन्छु भन्नुभएको छ कि हर्कजीले?
कसले? मेरो?
हजुर।
ठिकै छ, स्वागत छ, केही छैन त्यसो मलाई भन्नु,
मसँग केपी ओली, शेरबहादुर, गगन थापा, रवि लामिछाने, बालेन शाह आए पनि जमानत जफत हुन्छ भन्नुभएको छ।
ठिकै छ, ठिकै छ, म यसमा केही पनि टिप्पणी गर्दिनँ, केही गर्दिनँ, ठिक छ।
तपाईँप्रति हर्कजी किन यति धेरै निर्मम हुनुभयो?
होइन होइन, त्यो अब आफ्नो स्वभाव हुन्छ, यसमा मैले यो त्यो
दुईटा कुरा भन्नुभएको छ उहाँले, एउटा चाहिँ जेल हाले मेरा श्रमदातालाई, अर्को चाहिँ तपाईँले 10 रुपियाँको जो क्याम्पेन गर्न चलाउनु भयो नि, त्यो दुईटा कुरा गर्नुभएको छ।
हजुर होइन होइन, यस्तो छ, होइन होइन, त्यो होइन होइन, उहाँमा यो कुरा चाहिँ भ्रम भएकै हो, किनभने अब उहाँ गृहमन्त्री, तलको कुराहरू थाहा हुँदैन होइन।
उहाँले सार्वजनिक ठाउँमै भाषण गर्नुभएको छ त्यो।
अब आफ्नै कर्मचारी, आफ्नै समितिको साथीहरू पऱ्यो भने पनि उहाँलाई थाहा हुँदैन, त्यो भएकोले यस्तो यो चाहिँ पोसिबलै छैन होइन। त्यो अब इलाकाले, स्थानीय प्रशासनले गर्ने काम त्यो जिगरियाले त्यो चाहिँ होइन। र अर्को कुरा त्यो होइन होइन, त्यस्तो होइन होइन, रवि सरले त्यस्तो चाहिँ कुरा त्यस्तो होइन, त्यो त अब आफ्नो चाहिँ केसले गर्दाखेरि उहाँहरू आफ्नो पर्नु भएको, त्यो प्रशासनले गर्ने क्षेत्राधिकारको कुरा हो होइन।
रविजीले जेल हालेको होइन, प्रतिशोध साधेको होइन है।
त्यो चाहिँ अब रविजीले थुन्नुपर्छ थुन भनेर निर्देशन दिन सक्दैन। उहाँलाई चाहिँ त्यत्रो नमिठो बोल्ने अभियन्ता साथीहरूलाई त कसरी अँगालो मार्नुभएको हो तपाईँले देख्नुभएको छ नि। पछि अँगालो मारिसकेपछि माफी पनि माग्यो होइन। जुन तरिकाले हामीले चाहिँ आवेशमा आएर कुरा गरेका थियौँ, त्यो अनुसारको त रहेनछ रवि त भनेर उहाँहरूले माफी पनि माग्नु भएको छ। त्यसले गर्दाखेरि रवि चाहिँ त्यस्तो निर्मम व्यक्ति होइन। र दोस्रो कुरो 10 रुपियाँको कुरा चाहिँ के हो भन्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब 10 रुपियाँ होइन 20 रुपियाँ उठाए तापनि यो चाहिँ ठेक्कापट्टामा लाग्नु हुँदैन।
त्यो 10 रुपियाँको कुरा छ।
ठेक्का टेन्डरमा गयो भने व्यक्ति धनी हुन्छ। आजसम्म जे पनि ठेक्का लागेको छ त्यो व्यक्ति धनी भएको छ, राज्य स्थानीय सरकार धनी भएको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ ठेक्का नै लाउने हो भने 15 रुपियाँ उठाउँ, तर स्थानीय सरकारले चाहिँ कोषमा जाने गरेर चाहिँ सङ्कलन गरौँ न, तर व्यक्तिको नाममा नदिउँ भन्ने चाहिँ मेरो हो। यसमा अब उहाँहरूले कसरी बुझ्नुभयो त्यो आफ्नो बुझाइमा भर पर्छ।
बालेन शाह, रवि लामिछाने र स्वर्णिम वाग्लेले नो एमसिसी भनेर सार्वजनिक ठाउँमा कहिले भाषण गर्छ भनेर पटक पटक सोधेको सोधे हुनुहुन्छ।
हजुर, त्यो चाहिँ अब उहाँहरू आउँदै हुनुहुन्छ, एमसिसी कर्ताहरूलाई पनि सोध्नुपर्छ। हामी एमसिसी कर्ता होइन, हामी हाम्रो राज यहाँ सुन्नुहोस् न, होइन होइन, योजनाकार त जे भन्दा नि भयो।
मुख्य योजनाकार त स्वर्णिम वाग्ले भन्नुभएको छ उहाँले त।
आरोप त अहिले त राष्ट्रिय झन्डा काँधमा बोक्ने बित्तिकै म जतिको राष्ट्रवादी त कोही छैन भन्ने मात्रै छन् होइन। र झन्डा काँधमा नबोक्ने चाहिँ गद्दार दलालै भन्ने, अनि झन्डा काँधमा बोक्ने चाहिँ सबै राष्ट्रवादी, अनि बाँकी त सबै म मात्रै सही भन्ने एउटा चाहिँ यो सञ्जालको एउटा अहिलेको नयाँको एउटा उ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब हिजो एमसिसी पास गर्ने तपाईँको इन्टरभ्यूमा भने होइन त उपेन्द्र यादवजीले होइन, एमसिसी पास गर्ने त मुख्य हामी नै हौ, दुई तिहाईको सरकारले पास गर्यो भने तपाईँको इन्टरभ्यूमा भन्नु सर्वसम्मतै।
दुई तिहाई मात्रै होइन, सर्वसम्मत भन्नुभयो,
फेरि त्यहाँ एक दुईजनाले मात्रै एकजना चित्रबहादुर केसी होइन, उहाँले मात्रै नो अब्जेक्सन जनाउनु भयो, सबैले सिग्नेचर गर्यो भनेपछि त जो जसले हस्ताक्षर गरेको छ उसलाई हो हामीले विरोध गर्ने क्या, हामीले होइन।
एकजना बाहेक सबैले।
अब हामी त जन्मेकै थिएन त्यो बेलामा। त्यसले गर्दाखेरि चाहिँ यो एमसिसीको विरोधमा रविजी बालेनलाई चाहिँ लखेट्नुपर्छ, लखेट्नुभन्दा पनि जो जसले चाहिँ यो सर्वसम्मत यत्रो बाबुराम भट्टराईदेखिको यो एमसिसीको चाहिँ लावा लस्कर लाग्दै आएको सिग्नेचर हुँदै हुँदै आएर लास्टमा सर्वसम्मतसम्म सिग्नेचर गरेको राजनीतिक पार्टीहरू हो नि त अब दोषी। तर अब यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि धान खाने मुसो चोट पाउने भ्यागुता भइरहेछ। अब एक दिन थाहा, अब एक दिन उहाँहरूले पनि बुझ्नु होला। अब
सरिन तामाङले चाहिँ नो एमसिसी भनेर भन्न सक्छ कि सक्दैन त? उहाँले त नो एमसिसी नभन्नेले चाहिँ भोट माग्नु हुँदैन भन्नुहुन्छ उहाँले,
म होइन होइन यस्तो यस्तो अब होइन होइन होइन, त्यो एमसिसी एउटा राजनीतिक फन्डा मात्रै हो। एमसिसी आजसम्म राष्ट्रघाती भोलि गएर हुनसक्छ।
राष्ट्रघाती होइन।
अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा गइसकेपछि त्यो एमसिसीको बुँदाहरू कतिको सही छ, रवि सरले त त्यतिखेर पनि स्टुडियोबाट भनिसक्नुभएको छ एमसिसी चाहिँ ठिक छैन, घातक छ भन्दा भन्दै पनि सर्वसम्मत लिएर आएको। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि त्यो एमसिसीको जति पनि बुँदाहरू हुन्छ त्यसलाई केलाएर, किनभने विधानहरू जति पनि छ नि, संवैधानिक जति पनि बुँदाहरू छन् त्यो सबै पुराना दलहरूले आफ्नो हितमा, आफ्नो हकहितमा चाहिँ त्यसलाई परिमार्जन गरेको अवस्था छ। अब हाम्रो चाहिँ अब एउटा यो बहुमत दुई तिहाईको सरकार भएर गयो र सरकार चलाउन पायो भने चाहिँ भोलि गएर धेरै बुँदाहरू चाहिँ हामीले परिमार्जन गर्नुपर्नेछ। त्यो अवसरमा चाहिँ भोलि गएर एमसिसीको बुँदाहरू पनि परिमार्जन हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले हाम्रो पार्टी र हामी आबद्ध नभएकोले गर्दाखेरि चाहिँ अब हामीले बाहिर बसेर कराएर पनि हुनेवाला त केही छैन, भएकै हो त। हिजो त्यत्रो टाउको फुट्यो अभियन्ताहरूको, अहिले ती अभियन्ताहरू उहाँहरू अहिले चाहिँ रासोपामा आबद्ध भएर टिकट लिएर गइराख्नु भएको छ, देखिराख्नु छ त होइन। हेमराज थापाहरू, शमशर्मा युवाहरू, अजय श्रेष्ठहरू, जति पनि युवाहरू टाउको फुट्यो हो नि त उहाँहरूले त। आज उहाँ युवाहरू आज रासोपामा आबद्ध भएर चाहिँ चुनाव लड्दै हुनुहुन्छ भनेपछि त पक्कै पनि भोलिको दिनमा यो एमसिसीको बुँदाहरू सरकार भएको खण्डमा सचिन सक्छ, सचिन सक्छ।
तपाईँको पार्टीमा चाहिँ पैसा हुनेले मात्रै टिकट पाउने हो, सांसद भइसकेकोहरूले पनि त्यही भनिराख्नु भएको
मसँग पैसा छ, मसँग पैसा छ भन्ने त होइन, छैन।
छ। इजरायल बस्नु भएको धेरै होला भन्छन्।
म यसो छ, म पैसा सङ्कलन जम्मा गर्ने मान्छे नै होइन। मसँग अलिअलि पैसा भयो भने म खर्च गरिहाल्ने पनि मान्छे। मैले वैदेशिक रोजगारमा 14 वर्ष बसेँ, मैले आउँदाखेरि 12 लाख मात्रै लिएर आएको, त्यही पनि मेरो मिसेसले चाहिँ पैसा जम्मा गर्नुपर्छ है भनेर उसले मलाई रात दिन दबाब दिएपछि मैले लगभग 8-10 महिनाको पैसा सङ्कलन अलिअलि गरेँ। त्यसमा पनि मैले लुकाइ लुकाइ खर्च गर्थ्यो। त्यति गर्दाखेरि मैले 12 लाख पैसा लिएर आएको मान्छे।
अनि सरिन दाइ नि तपाईँकै पार्टीका पूर्व सांसदहरूले जस्तो विद्यावासिनी कंसाकारले पनि भन्नुभयो पैसा नहुनेको त यहाँ ठाउँै रहेनछ भन्नुभयो, धेरैले त पार्टी नै छोडिराखेको छ होइन।
सुन्नुहोस् न, म भन्दैछु त, होइन म भन्दैछु, पख्नुहोस् न। मैले होइन पैसाको होइन होइन यस्तो छ, म भन्दैछु त, म भन्दैछु यस विषयमा म भन्दैछु। अनि त्यो भइसकेपछि चाहिँ मैले जति पनि वैदेशिक रोजगारमा कमाएँ, मैले त्यो पैसा सबै वैदेशिक रोजगारमा फँसेका युवाहरूलाई अब बस्ने खाना खर्च आफूसँग नभए पनि अभियान चलाएर खर्च गर्ने मेरो बानी साह्रै नराम्रो। त्यसले गर्दा मसँग पैसा छैन। म अहिले भाडामा बस्छु। मैले आफ्नो खर्च अहिले तेल बेच्छु, घिउ बेच्छु, अचार बेच्छु, यहाँहरूलाई स्पष्ट छ होइन। अनि मेरो गुजारा चलिरहेछ, मसँग यथेष्ट पैसा छैन भन्नै पर्दाखेरि मैले चाहिँ अब हाम्रो पार्टीले चाहिँ के भन्छ भने पार्टीको एउटा दर्ता शुल्क चाहिँ 50,000 समानुपातिकलाई र प्रत्यक्षलाई चाहिँ 25,000 यो शुल्क तोकेकै छ। यो शुल्क तोक्नु कारण के भन्छ, भोलि गएर त्यो चाहिँ के भन्छ नि त्यो उम्मेदवारको जो जुन छ त्यो चाहिँ नबिकोस्, बिक्नु हुँदैन, सबैलाई समावेशी हुनुपर्छ भनेर चाहिँ समान दर्ता शुल्क राखेको हो। अब कति साथीहरूलाई त्यो दर्ता शुल्क दिन पैसा नभएर चाहिँ कुरा राखेको हुनसक्छ, अथवा चाहिँ अब हिजोको कुरामा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि मैले 25,000 मसँग जम्मा 35,000 थियो मेरो त्यो तेल बेचेको पैसा सङ्कलन गरेको, त्यसबाट मैले 25,000को मेरो चाहिँ 25,000को मैले आफ्नो दर्ता शुल्क तिरेँ। अनि त्योभन्दा मैले एक पैसा पनि पार्टीलाई दिएको छुइनँ। भन्नुपर्दा मैले अहिलेसम्म लेभी पनि तिरेको छुइनँ, लेभी तिरेको छुइनँ। मैले लेभी मलाई निःशुल्क गरिदिएको छ। त्यो भएकोले गर्दाखेरि पार्टीले पैसा उहाँहरूसँग दर्ता शुल्कको लागि पैसा कुरा राख्यो होला, उम्मेदवार भन्दाखेरि दर्ता शुल्कको 50,000 25,000को कुरा राख्नुभएको होला, तर त्यसमा राजनीतिक फन्डा पैसा माग्यो भनेर बाहिर निकाल्यो होला। अब 2 करोडको कुरा आउँदाखेरि म जस्तो एउटा अचार बेच्ने, घिउ बेच्ने, आफ्नो घोडा आफ्नो खर्च आफै निकाल्ने मान्छेसँग 2 करोड कहाँबाट आयो होला? यदि माग्ने हो भने त मसँग पनि माग्थ्यो होला नि त मेरो पार्टीले, होइन? मैले हिजो 3 जनाको म लगायत 2 र 3 जना 3को चाहिँ उम्मेदवार साथीहरूको मैले टिकट सँगै लिएर आएँ, उहाँहरूसँग पनि पैसा माग्थ्यो होला। हामीले जति मैले तिरेँ त्यति उहाँहरूले पनि तिरेर सबैले यो जति पनि हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूले समान शुल्क तिरेर चाहिँ आफ्नो उम्मेदवारको त्यो टिकट लिएर आएको।
धनीको मात्रै पार्टी भन्ने चाहिँ यो एउटा भाष्य मात्रै बनाएको हो।
यो बाहिरको देखावटी हो, यो सबैको लागि हो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने जस्तो त मसँग लेभी तिर्ने पैसा थिएन, हेर्नुहोस् है, म कार्यवाहक अहिलेसम्म मैले लेभी तिरेको छुइनँ। पार्टीले समितिको साथीहरूले चाहिँ मेरो आर्थिक अवस्था हेरेर उहाँहरूले नै निःशुल्क गरिदिनुपर्छ भनेर समितिले चाहिँ पत्र कोरेर पठाइदिनु भयो। त्यसै चाहिँ अहिलेसम्म मैले लेभी तिरेको छैन। त्यो पनि हाम्रो सुविधा छ, पैसा नहुनेलाई त्यो अब राम्रो एकदम समाजमा चिनिएको छ, देखिएको छ, अबल छ अब भनेपछि इमान्दार छ, सबै थोकले योग्य छ भने चाहिँ पैसा छैन भने पनि हाम्रो चाहिँ एउटा अवधारणा के राखेको छ समानुपातिकमा पनि र प्रत्यक्षमा पनि के राखेको छ भने यदि पैसा शुल्क सबै काबिल छ तर शुल्क तिर्न सकेन भने उहाँहरूले चाहिँ आफू विपन्न भएको जानकारी चाहिँ वडाबाट लिखित रूपमा लिएर आएपछि अनि हाम्रो समितिले सिग्नेचर गरिदिन्छ। त्यो पेपर लिएर गइसकेपछि उहाँले टिकट पाइयो, उहाँले एक रुपियाँ पनि तिर्न पर्दैन टिकटको लागि। समानुपातिकमा पनि धेरैले त्यो भरेको छ, धेरैले त्यो भर्यो र त्यसैमा उहाँहरूले समानुपातिक फर्म पनि भर्नु भएको छ। त्यस्तै गरेर प्रत्यक्षमा पनि धेरैले फर्म भरेको छ। मैले पनि त्यसैमा फर्म भर्न खोजेको थियो, तर अब मसँग चाहिँ यसो हेरेको पैसा आयो क्या साथीहरूबाट, मेरो सामान तेल लगेको पैसाहरू आइसकेपछि होइन अब कति पार्टीलाई घाटा पार्नु भनेर अनि 25,000को शुल्क तिरेर मैले दर्ता शुल्क तिरेर अनि उम्मेदवारी गरे।
सरिन सर नि, हजुरले सरिन दाइ नि, जस्तो तपाईँहरू त अरूभन्दा फरक राजनीति गर्ने, भिन्न राजनीति, सुसंस्कृत राजनीति भन्नुहुन्छ।
हजुर हजुर
तपाईँको पार्टीको सभापतिलाई त अदालतबाट पक्राउ पुर्जी जारी गरेर जेल चलान हुनुभएको हो नि, सभापतिबाट उहाँले राजीनामा दिनु पर्दैन सभापति पदबाट?
हजुर, कसबाट? यस्तो छ, राजीनामा उहाँले दिन चाहे तापनि हामीले नै नमानेको, किनभने अभिभावक बाउलाई जेल हाले पनि हाम्रो त बाउ त बाउ रहन्छ नि त। अब कुनै हत्याकाण्डमा बाउलाई चाहिँ जेल हाल्यो भने अब के उसलाई मैले बाउ नमान्ने? बाउ त बाउ हो नि त, तेरो अभिभावक हो, कमसेकम अभिभावकको नाम मात्रै रहँदा पनि एउटा अभिभावक त महसुस गर्न पाइन्छ भनेर हामीले नै नमाने हो।
यो नयाँ पार्टीहरूमा एउटा मैले देखेको चाहिँ जस्तो कुलमानजीले पार्टी खोल्नुभयो, उज्यालो नेपाल नाम पनि चिम, हिजो लोड सेडिङ अन्त्य गर्नुभएको थियो, त्यसैलाई क्यास गर्नु खोजेको देखियो, कुलमानलाई बेच्न खोजेको देखियो कि व्यक्तित्व उहाँको।
हजुर हजुर हजुर
यता रविको पार्टी असारमा खोलेर मङ्सिरमा 21 सिट भनेको त्यो जोक होइन नि त।
हजुर,
रवि छैन भने त्यहाँ भोटै आउँदैन होला र राजीनामा नमागेको होला जस्तो लाग्छ। यता हर्कजीले त हर्क बाँध्ने भनिदिनु भयो। एउटा व्यक्तिको व्यक्तित्व देखाएर एउटा फोटो बेचेर मूलधारको पार्टी बन्नुहुन्छ तपाईँहरू?
छैन छैन, यस्तो छ, होइन होइन, यस्तो हाम्रो मूलधारको पार्टी त भइसकेको छ नि। हामीमा चाहिँ अब जस्तो कि अब रवि सरलाई नै रवि सरकै टाउको र बालेनजीकै टाउको देखाएर चुनाव जित्ने हो भने त अब अहिले जति पनि हाम्रो देशमा चाहिँ उम्मेदवार उठाएको छ नि त, सबैले जित्न पऱ्यो नि त, होइन? तर त्यो होइन होला। अब एउटा केही भोट चाहिँ आउन सक्छ, तर त्यो सँगसँगै जस्तो अब मेरै हकमा भन्नै पर्दाखेरि यदि म समाजमा मैले योगदान दिएको छुइनँ, समाजले मलाई चिनेको छैन, सरिन इमान्दार छैन, निरन्तर यो चाहिँ भनौँ न एउटा समाजलाई योगदान दिएको छैन भने मलाई भोट रविजीको टाउको देखाएर मात्रै आउने हो, 2-4 हजार मात्रै आउँछ। गत वर्षको त्यही भएको होइन त। तर 16,606 मत आउनुमा रविजीको मात्रै योगदान छैन, मेरो पनि योगदान छ। कतिले सरिनले मेरो मैले यो धरानमा धेरै वैदेशिक रोजगारमा फँसेका चेलीबेटीहरूलाई चाहिँ र मलेसियामा बिरामी भएर उद्धार गरेको, साउदीमा बिरामी भएर उद्धार गरेको भाइहरू मेरो चुनावमै उहाँहरू हिँड्नुभएको होइन।
त्यसमा त तपाईँलाई भगवानै मान्छन् तपाईँहरू।
त्यो भएकोले गर्दाखेरि चाहिँ धेरैले त्यो सरिनको कामलाई हेरेर देखेर विदेशबाट पनि चलायो, हुपै चलाएको छ विदेशबाट, हङकङ, युके लगायतका ठाउँबाट। अब कतिले ओइ र त्यो घन्टेको उम्मेदवार त समाजसेवा गरेको मान्छेले है भनेर हल्लाको भरमा पनि दिए, कतिले त रविको घन्टे है भनेर पनि दिनुभएको छ। तिन थरीको मतदाताहरूले चाहिँ मत दिएर त्यत्रो मत आएको। त्यसले गर्दाखेरि चाहिँ सभापतिको टाउको देखाएर मात्रै चाहिँ जित्छु भन्ने मानसिकता चाहिँ कुनै उम्मेदवारले नल्याउँछ। त्यही भएर मैले जहिले भन्छु क्या, तपाईँहरू चुनावमा उठ्दै हुनुहुन्छ भने नि पहिला आफ्नो खुट्टा आफूमै उभिने प्रयास गर्नुहोस्। रवि सरको टाउको देखाएर चुनाव जितिन्छ, जित्छु, जित्न सक्छु भन्ने जुन मनसाय बोक्नु भएको छ भने नि तपाईँहरूले पैसा खर्च नगर्नुहोस्। त्यसले गर्दा जनताको नजिकमा जान्छु, जनताको सेवा गर्नुहोस्, जनताको हरेक आवश्यकता र समस्यालाई परिपूर्ति गर्ने प्रयास गर्नुहोस्, अनि मात्र तपाईँले भोट दिन्छ। र मैले जहिले भन्ने गर्छु, मैले मञ्चमा आफ्नो कुरा राख्दाखेरि केन्द्रीय नेताहरूको सम्मान गर्नुपर्छ, तर चाप्लुसी केन्द्रको नेताको नगर। चाप्लुसी गर्यो भने तिमी अगाडि बढ्न सक्दैनौ। चाप्लुसीकारले जहिले पनि नेताको आश गरिबस्छ। म चाहिँ चाप्लुसी नगर्ने मान्छे, म जे छु तपाईँले देख्नुहुन्छ फेसबुक सञ्जालमा होइन, मलाई आफ्नो चित्त नचढाङ्गै भनिदिन्छु, सुन्छ क्या अरे, कहिलेकाहीँ त्यो कामहरू पनि बनिदिएको हुन्छ होइन। त्यो म चाहिँ नेतृत्व सच्चिनुपर्छ र सच्याएर अगाडि बढ्नुपर्छ, तर हामी नेतावाद भएर हिँड्नु हुँदैन, जनतावाद हुनुपर्छ। जनताको आवश्यकताहरूलाई सुन्छु भनेर त मैले राजनीति गरे हो नि त, अभियान चलाएको।
अबको प्रधानमन्त्री बालेन शाह नै हो?
अब अहिले नै हो भनेर हाम्रो पार्टीले डिक्लेयर गरे हो। अब चाहिँ हाम्रो पार्टीको चाहिँ उम्मेदवारहरूले कति कति ठाउँमा जित्नुहुन्छ भने जस्तो मत आयो भने चाहिँ हुनसक्छ।
तपाईँहरू पहिलो पार्टी बन्ने सम्भावना धेरै देखाएको छ होइन?
धेरै छ सम्भावना धेरै छ।
पहिलो पार्टी बनिहाले पनि रवि लामिछाने नि अन्तमा चाहिँ प्रधानमन्त्री बन्छ, धोका दिन्छ भन्छन् नि, बालेन शाहलाई धोका हुन्छ
होइन, त्यस्तो होइन, त्यो होइन, रवि सरले त्यस्तो हुँदैन। रवि सरले एकचोटि बोलिसकेपछि त्यो कमिटमेन्ट गरिसकेपछि कमिटमेन्ट गर्यो। अहिले चाहिँ
भनेपछि पहिलो पार्टी बनेर सरकार बनाउने ठाउँमा पुग्नु भने चाहिँ तपाईँहरूको प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो।
बालेनजी नै हुन्छ। किनभने अब हामीले त्यो गर्नु भने त हामीले त कसैको चाहिँ भोलि गएर हामीले फेरि जनतामाझ कसरी जाने? मैले यहाँ सुन्नुहोस् न, अब जस्तो मैले चाहिँ यत्रो एजेन्डा तेर्साइदियो होइन, एजेन्डा तेर्सा, त्यो एजेन्डाभरि मैले काम गरेन भने त म जनतामाझ भोलि कसरी जाने, बुझ्नुभयो नि?
तपाईँहरूको
अनि जनतालाई बालेनको टाउको देखाएर राजसभाले राजनीति गर्ने, भोलि गएर बालेनलाई धोका दियो भने त हामी त तपाईँहरूमाझ कसरी आउने, तपाईँलाई कसरी इन्टरभ्यू दिने?
कसरी मुख देखाउने?
त्यो हामी नै हुन दिन्नौँ क्या, त्यो ढुक्क हुनुहोस्, त्यस्तो हुँदैन।
म हिजोको दिन सम्झिन्छु क्या, हिजो प्रचण्डले त्यो म बिबिसीमा त्यतिखेर सानो काममा गएको थिएँ, रविन्द्रजीसँग म नजिक थिएँ, बिबिसीमा एउटा इन्टरभ्यू दिनुभएको थियो प्रचण्डजीले कि उहाँ मेची महाकाली हिँड्दाखेरि त जनताले मही खाएर गरे, अँगालो मारेर गरे, टिका लगाइदिनु नभ्याएर अबिर जात्रा गरिदिनु नपाएर परैबाट अबिर हान्नुहुन्थ्यो अरे कि।
हजुर
पार्टी चाहिँ त्यस्तो बन्यो कि त्यो भिडलाई चाहिँ सङ्गठनमा रूपान्तरण गरेन भने नि त्यस्तो हुँदो रहेछ।
हो, त्यही भएर अहिले
तपाईँहरूको हिजोको त्यो जनकपुरमा चाहिँ मैले त्यो सोचेको थिइनँ कि त्यो भिड देख्दा, अनि बालेनजीको जुन भाषण गर्ने शैली मैले ट्रान्सलेसन गरेर सुनेँ, असाध्यै राम्रो गर्नुभएको थियो। त्यो हेर्दा चाहिँ तपाईँको क्रेज चाहिँ रहेछ होइन, राम्रो देखियो।
यस्तो छ, अब जनताले परिवर्तन निसासियो क्या। यदि जनता ननिसासेको भए र पुराना राजनीतिक दलका नेताहरूले राम्रै काम गरिदिएको भए आज मलाई राजनीतिमा आउनु यो तेल बेचेर हिँड्नु जरुरी नै थिएन क्या। म परिवारसँग रमाउँथेँ होइन, सबैजना। त्यसले गर्दाखेरि जनता अब यो जनताले चाहिँ बाटो खोज्दैछ कि निक्लिने बाटो खोज्दैछ, कसले चाहिँ गर्छ भन्ने एउटा बाटो पहिलाइराखेको अवस्था छ। र जसअनुसार अब उहाँहरूले अब रासोपालाई देखिराख्नु भएको छ, बालेनजीमा त्यो अब बालेनजीले महानगरपालिकामा अब भनौँ न राति हिँड्नु, मैले अब तपाईँ पनि राति हिँड्नु भएको छ होइन, राति हिँड्दाको बालेन सिटीको अवस्थै कस्तो देख्छ एकदम होइन। त्यसले गर्दाखेरि केही झिलको आशा चाहिँ रासोपामा बालेनजी, रविजी होइन, हाम्रो सामान्य नेताहरूबाट
झापा पाँचमा केपी ओलीलाई बालेन शाहले यसपालि हराउनुहुन्छ है।
सम्भवतः जनताको जुन त्यो रिभ्यूहरू सुन्दाखेरि चाहिँ राम्रै आएको छ।
त्यो छ। अब जनताले परिवर्तन चाहिँ चाहेको छ।
हर्कजीले त म एउटा भाषण गरेर पछारिदिन्छु भन्नुहुन्छ बालनजीलाई त्यहाँ गएर।
ठिकै छ, मलाई
समीरजीलाई हिजो हिँडाउनु पनि भयो।
ठिकै छ, त्यो उहाँको आफ्नो।
सरिनजी नि हजुरमाथि अहिले उठेकै प्रश्न के छ भने घन्टीले धरानमा जित्दा जित्दै पनि सरिनजी उठेर घन्टी हराउने भयो, भोलि तपाईँ हार्नु भन्ने यो प्रश्न त
होइन होइन, त्यस्तो हुँदैन।
एक नम्बरमा हुनुहुन्छ भन्छ
होइन, घन्टी त्यो हार्ने चाहिँ कस्तो हुन्छ भने नि, अब मलाई अब यस्तो कुराहरू आएको पनि छ। यो चाहिँ एउटा मेन्टली कस्तो भने नि, त्यो मेन्टली त्यो टच, त्यो इमोसनल ब्ल्याकमेल भन्छ नि त्यसलाई, त्यो मात्रै हो। जस्तो कि अब मलाई नरुचाउनेहरूले अरूलाई त्यो इमोसनल ब्ल्याकमेल गरे हो क्या, त्यसले गर्दाखेरि त्यस्तो हुँदैन।
मैले हर्कजीलाई पनि यो प्रश्न गरेको थिएँ, तपाईँलाई पुरानो साथीको माया लाग्दैन भनेको थिएँ होइन?
मलाई माया चाहिँ
उहाँले चाहिँ मलाई चाहिँ म निर्मम हो राजनीतिमा भन्नुभयो, त माया लाग्दैन भन्नु, म निर्मम भन्नुभयो।
उहाँको त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ अलिकति राजनीतिभन्दा राजनीति सँगसँगै एउटा भावनालाई चाहिँ सम्बोधन गर्छु विशेष गरेर। त्यही भएर नि मेरो राजनीतिक पार्टीको साथीहरूलाई, जति पनि मेरो प्रदेश कमिटीको साथीहरूलाई मैले सम्बोधन गर्दाखेरि अधिकांश मेरो भाइ नैहरू हुन्छ, बहिनीहरू हुन्छ, म बुनु नै भन्छु होइन। त्यो भएकोले गर्दाखेरि अब हिजो हामी एकैसाथ सहकार्य गरेको दाजुभाइहरू हो, त्यसले गर्दाखेरि चाहिँ माया लाग्छ।
हर्कजीसँग सँगै चुनाव लड्ने ठाउँमा आइपुग्नुभयो, हिजो उहाँलाई जिताउनलाई हिँड्नुभयो, मेयरमा हिँडाउनलाई जिताउनलाई होइन, कसरी सम्झिनुहुन्छ यो कुरालाई?
होइन, त्यो अब त्यो समयको माग, समयले माग गरेपछि भोलि तपाईँ पनि मसँग उभिनुहुन्छ होइन। त्यो समयले माग गरेको कुरालाई हामीले न तपाईँले त्यो कुरालाई नकार्न सक्नुहुन्छ, न मैले नकार्न सक्छु। मलाई यो समयले यो धरानमा ल्याएर थाहा छैन धरानको माटोले के चाहिरहेको छ होइन। म जस्तो मान्छेलाई यो ठाउँमा राजनीतिक चाहिँ करियरको लागि चाहिँ यो माटोले मलाई चाहिँ जुन माया गरेको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यो समयको माग र भाग्यको रेखा नि त्यो टरेर टर्दैन, काटेर काटिँदैन। म चाहिँ भाग्यलाई एकदमै विश्वास गर्छु।
हिजो झिनो मतले मात्रै हार्नु भएको थियो तपाईँ, यसपालि चाहिँ जित्नुहुन्छ तपाईँ त्यसो भए?
हजुर। यस्तो छ, यो प्रश्न धेरैले मलाई गर्नुहुन्छ। म जित्छु भनेर दम्ब देखाउँदिनँ, किन भन्दाखेरि जिताउने भनेको आदरणीय मतदाताज्यूहरू, बाबा आमाहरू हुनुहुन्छ होइन, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अगाडि नै म चाहिँ कसलाई भोट दिने भनेर यहाँ हुन्छ नि, यो भगवान् बस्ने ठाउँ यहाँ राखेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको मनभित्र राखेको कुरालाई चाहिँ मैले खोज्न मिल्दैन क्या होइन। मैले जित्छु भनेर घमण्ड देखाउनु भनेको जबरजस्ती उहाँहरूको मुटुमा भएको मत मैले खोज्नु बराबर हो क्या है। त्यसले गर्दाखेरि चाहिँ म जनताको जनाधिकारलाई सम्मान गर्छु। जनताले जति मत दिनुहुन्छ त्यो मतलाई लिएर म फेरि निरन्तर अगाडि बढ्ने मान्छे हो।
यसपालि बाइचान्स टिकट नपाउनु भएको थियो भने रासोपा छोड्नुहुन्थ्यो कि छोड्नुहुन्थ्यो?
मैले छोडेँ 79देखि।
टिकट नपाए
म त रासोपै हो नि, म त कार्यवाहक सभापति भएर काम गर्ने हो नि।
टिकट नपाए भए चाहिँ छोड्थ्यो
म होइन होइन, यस्तो छ, कार्यवाहक सभापति भएर काम गर्थेँ नि त, जसले टिकट पाए पनि म त कार्यवाहक सभापति हो नि त कोशी प्रदेशको होइन। त्यसले गर्दाखेरि छोड्ने भन्ने होइन, हाम्रो लक्ष्य भने चाहिँ भोलिको दिनमा मेरो चाहिँ इच्छा छ कि म एकैचोटि केन्द्रको ठुलो राजनीति गरौँ भन्ने मेरो चाहना छैन। मेरो एउटा सानो, म सानो सपना देख्छु क्या, म ठुलो सपना देख्दिनँ। म चाहिँ जब कार्यवाहक सभापति भइसकेपछि मैले चाहिँ म आइकन नि अहिले कोशी प्रदेशको जुन एउटा माहौल छ, हाम्रो 14 जिल्लामा चाहिँ मजबुत सङ्गठन बनेको छ, त्यसमा म लगायत मेरा टिमका साथीहरू, मलाई माया गर्ने वडाका साथीहरू, नगरका साथीहरू, जिल्लाका साथीहरू, क्षेत्रका साथीहरूले यति मजाले फ्री भएर आनन्दले काम गर्नुभयो नि, त्यसको बदौलत अहिले कोशी प्रदेशमा घन्टी नै घन्टी छ। अनि मेरो चाहिँ एउटा चाहिँ चाहना के छ भन्दाखेरि चाहिँ अब यो कोशी प्रदेशमा चाहिँ घन्टीलाई चाहिँ घन्टीको सङ्गठन चाहिँ मजबुत बनाएर अनि सम्मको यस्तो इमान्दार नेतृत्व आइदियोस् जसलाई मैले चाहिँ कोशी प्रदेशको चाहिँ पुस्ता हस्तान्तरण गर्न सकोस् भन्ने एउटा इच्छा छ। त्यसैमा म फेरि व्यस्त हुन्थेँ।
सुनसरी एकमा रासोपा तपाईँसँग एक ढिक्का हुनुहुन्छ?
हामी छौँ त, मैले होइन छैन हाम्रो, देखिहाल्नु भयो हाम्रो नगर समितिको भाइहरू एकदमै यो एउटा यस्तो छ।
पाएकोमा कुनै
अब हाम्रो चाहिँ अब यो ट्रेनिङ हुन्छ क्या, अब जस्तो कि अब म उठ्यो भने अब पुरानो दलहरूमा त्यस्तो हुन्छ होइन। अब म उठ्ने, अब म त ठुलो अब कार्यवाहक सभापति, मेरो विकल्पमा उनीहरू उठ्न पाइँदैन, अरूहरू उठ्न पाइँदैन भन्ने खालको एउटा हुन्छ होइन। तर हाम्रो पार्टीमा चाहिँ स्वतन्त्र छ क्या। त्यो स्वतन्त्र भएकोले गर्दाखेरि चाहिँ एउटा साधारण सदस्यले पनि प्रधानमन्त्री लड्न नि पाइयो, साधारण सदस्यले चाहिँ सङ्घीय निर्वाचन त्यो प्रतिनिधि सभा पनि उठ्न पाइयो, जेमा पनि कभर गर्न पाइयो क्या।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ गराउने हो क्या। पार्टीमा चाहिँ यो बेस चल्दैछ। अब आज उहाँहरूले यो हिम्मत गर्नुभयो, हाम्रो साथीभाइहरूले होइन, समितिले हिम्मत गरेको, त्यो गरेर उहाँहरू अहिले प्रशिक्षण कालमै छ। अब यो हिम्मत गर्यो, अर्को पटक फेरि हाम्रो प्राइमेरी इलेक्सन हुँदाखेरि त उहाँहरूलाई त पार्टीले यसरी जाँदो रहेछ है भन्ने कुरा उहाँहरूलाई क्लिक भएर जान्छ क्या। त्यही अनुसार अब भोलि गएर हडबडिँदैन नि त, ट्रेनिङ हुन्छ नि त। के त्योले गर्दाखेरि यो बेस बन्नको लागि साथीहरूले जुन एप्लाई गर्नुभएको छ त्यो एकदम हाम्रो चाहिँ सम्मानजनक छ।
हजुरको पार्टीको सभापति चाहिँ धरोटीमा त निस्किनु भएको होइन, उहाँले त पैसै तिरेर होइन निस्किनु भयो।
हजुर, हो हो।
तपाईँको पार्टीको सभापति रवि लामिछाने सहकारी ठग हो कि होइन? अब उहाँले जरिवाना तिरेर निस्किनु भयो नि।
यस्तो छ, जरिवाना भनेको चाहिँ अब पार्टी अब राज्यको कानुन अनुसारको उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब हामीले यदि राज्यले हिजो पनि तपाईँले गगन थापाले पनि अहिले बिगो, यहाँ सुन्नुहोस् न, अब त्यो चाहिँ उहाँको एउटा बिगो त हर कोहीले पनि तिरेर निक्लिन पाइयो होइन, चाहे त्यो चाहिँ
सरी, मैले जरिवाना भने चाहिँ बिगो तिरेर निस्किनु भयो नि, बिगो तिरेर निस्किनु भयो। बिगो तिरेपछि ठगै हो भनिरहेको करार
कसरी हुन्छ। अपराधीले पनि जस्तो नि तपाईँको बलात्कारीको अपराधीले नि, बलात्कारको अपराधीले पनि चाहिँ गर्न पाइन्छ, अथवा निर्दोषले पनि, जस्तो म निर्दोष भयो होइन, निर्दोष भएर म बिगो तिरेर म निक्लिन्छु, बाहिर बसेर मुद्दा लड्छु भनेर नि पाइयो क्या। यो राज्यको कानुनले चाहिँ दुईटालाई चाहिँ मानव अधिकारको चाहिँ एउटा परिपूरक बनाउँदो रहेछ क्या होइन। दोषीलाई पनि निर्दोषलाई पनि दुईटालाई पनि बाहिर बसेर चुनाव आफ्नो मुद्दा लड्छु भनेर नि पाइँदो रहेछ। तर देखाइँदाखेरि चाहिँ दोषी चाहिँ उम्कियो भन्ने कुरा छ। तर अब अहिले तपाईँको अब गगन थापा लगायतका सबै अहिले तपाईँहरू हामीले जुन एउटा चिरकोटो बोकेर चाहिँ यस्तो छ यस्तो छ भनेर भन्यो, तर आखिर लास्टमा त त्यो पाइएन नि त। उहाँ हामीले बेकारमा उनीहरूलाई फसाएछ भनेर अस्ति भिडियो पनि भाइरल भइरहेको थियो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो मुद्दाको छिनोफानो नहुन्जेलसम्म चाहिँ बाहिर बसेर चाहिँ काम गर्न पाऊँ भनेर उहाँले चाहिँ दिनुभएको निवेदनलाई चाहिँ सम्मानित अदालतले चाहिँ परिपूरक गरिदिया हो। यसमा चाहिँ हामी निर्दोष हो।
भने यसमा हजुर निर्दोषै ठान्नुहुन्छ उहाँलाई।
यो राज्यले यो दुई तिहाईको सरकारको जुन हिजोको चाहिँ निवर्तमान सरकार थियो, त्यो सरकारले गरेको दम्भले गर्दाखेरि चाहिँ भएको यो भन्ने कुरा त अब अहिले जगजाहेरै भइसकेको अवस्था छ। अब मुद्दा अब लडाइँ भनेको चाहिँ त लडाइँ लडिराखेको अवस्था छ, त्यो लडाइँ नलडिन्जेलसम्म हाम्रो चाहिँ जबसम्म राज्यको कानुनले सम्मानित अदालतले प्रमाणसहितको यो अपराधी हो भनेर दोषी करार गर्दैन त्यो अपराधी हुँदैन। र अस्ति भर्खर पनि एउटा सम्मानित अदालतबाट चाहिँ कुनै प्रमाण ननिक्लिएको भनेर चाहिँ क्लियरै गरिदिएको छ नि होइन, अदालतैबाट क्लियर भएको छ। अब केही अदालतहरूमा चाहिँ छ। अब उहाँ बाहिर निस्किनु कारण चाहिँ
आज फेरि एउटा अदालतले 1 करोड बिगो माग्नु भएको छ।
आज त मैले हेर्न भएको छैन, आज हेर्न पर्छ मैले। हजुर
अन्तमा चाहिँ अब धरानको मुद्दामा म अलिकति छोटोमा सोध्नु पर्यो।
हजुर हजुर
जस्तो धरानको मुद्दा चाहिँ म पनि बेला बेलामा धरान बस्छु, काठमाडौँ केन्द्रित बस्छु कि म बढी बेला चुनाव लाग्छ साथीहरूले बोलाउँछन् होइन।
हजुर हजुर
खास म मिडिया रहरले गर्ने मान्छे हो, चलाउने प्रोफेसनली चलाउने मान्छे होइन, सोखले लेख्ने मान्छे हो।
हजुर हजुर।
हर्कजीकै लागि कुनै बेला मिडिया चलाएको थिएँ कि मैले पनि, त्यसपछि म गायब थिएँ। धरानको मुद्दा चाहिँ मैले देख्दाखेरि चाहिँ यहाँ सुकुम्बासीको मुद्दा अनि यो कोशी राजमार्ग, हाइटेन्सन, सर्दो जलाधार र खानेपानीको छ कि यो मुद्दालाई चाहिँ एकदमै उठाउन सक्ने सांसद चाहिँ यहाँबाट जितेर गएको देखिएन। त्यो तपाईँ हो कि होइन?
अब म गर्छु, म त गर्ने हो।
यो मुद्दा छन् 5-6 वटा, यो एकदमै जगडिएको छ कि यो।
मैले यहाँ सुन्नु न, म अब जस्तो नि मेरो चाहिँ चाहना के छ भन्दाखेरि म यति लामो एजेन्डा बोक्दिनँ क्या। जुन मैले 5 वर्षमा पुरा गरै नसक्ने एजेन्डा देखाएर जनताको मत लिँदिनँ क्या। मैले लिने भनेको धरानको मुख्य 4-5वटा बुँदा, बराको 2-3वटा बुँदा, रामधुनीको 2-3वटा मुद्दा होइन, बुँदा मात्रै लिने हो। त्यो मैले 5 वर्षभित्रमा क्लियर गर्न पर्यो क्या, बुझ्नुभयो नि।
तपाईँ आएपछि नि कोशी राजमार्गको समाधान हुन्छ समस्या, सर्दो जलाधार,
म प्रयास चाहिँ गर्छु, होइन, म प्रयास गर्छु। सर्दो जलाधरको यो जति पनि यो केस छ नि जुन अहिले रोका गरेको,
हाइटेन्सन अनि खानेपानी
यो गर्ने हो मैले, यो चाहिँ मेरो प्रयास रहन्छ।
गर्नु।
म चाहिँ गर्छु, इमान्दारपूर्वक गर्छु। मैले भने नि मलाई बहुत चाहिँ मेरो काँधमा ठुलो जिम्मेवारी छ।
हिजो इन्द्र लामासँग उहाँको जो दोहोरो पऱ्यो नि, मलाई दुःख पनि लाग्यो। हर्कजीलाई हामीले पनि भोट माग्दा के भन्थ्यौँ भने घोषणापत्रमा लेखिएको कुरा पुरा भएन भने, जस्तो त्यो विकसित देशमा चाहिँ छ क्या, हामी पनि बाहिर घुम्यौँ, घोषणापत्रमा लेखिएको कुरा पुरा भएन त्यहाँ चाहिँ मुद्दा लाग्छ, उसको सांसद पद मेयर पद जान्छ कि नेपालको। त्यही भएर घोषणापत्रलाई अहिले प्रतिबद्धता पत्र, कसम पत्र भन्छ, तर नाम फेरेर त केही पनि नहुँदो रहेछ। घोषणापत्र घोषणा गर्दै फालिदिने। उहाँले पनि उहाँको 26वटा एजेन्डामा पुरा गरेको देखिएन कि।
यो कुर्सीमा के हुँदो रहेछ? त्यो सिंहदरबारको भित्र पुगेपछि आफूले बोलेको कुरा बिर्सिने, साथी बिर्सिने,
खै त्यो त यस्तो छ, यस्तो छ अरूकोमा। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, म चाहिँ त्यो बिर्सिनेमा पर्दिनँ। यदि बिर्सिनेमा पर्ने भइदिएको भए होइन, हजुर होइन होइन, त्यो बाध्य होइन होइन, त्यो सही हो, त्यो सही हो।
इन्द्र लामाहरूले त्यसै भन्नुहुन्छ तपाईँलाई, भन्नुहुन्छ इन्द्र लामाहरूले त्यसै भन्नुहुन्छ तपाईँलाई, बिर्सिँदैन, एकदमै राम्रो मान्छे छ भन्छ, भन्नुहोस्।
त्यही भएर म धेरै बोल्दिनँ भन्नु, म त्यही भएर मलाई धेरै बोल्न मन पर्दैन, म काममा रुचाउने मान्छे।
तपाईँ धोका दिनुहुन्न।
र अर्को कुरो पख्नुहोस् न, म यदि चाहिँ बोलेको कुरा पुरा नगर्ने भइदिएको भए नि म 79बाट चुनाव लडेँ, 3 वर्षसम्म म यहाँ चाहिँ उद्योग दर्ता गरेर धरानमा बसेर चाहिँ आफ्नो चाहिँ आर्थिक पारदर्शिताको लागि पनि भनेर आफ्नो काम गरेर बस्दैन थियो होला होइन। मैले सकि नसकी तपाईँहरू जस्तो नर्मल मान्छे हो नि त, म त उपविजेता कुन हैसियत रहन्छ र होइन। तर पनि मैले आफ्नो काम त मैले छोडेँ त छोडेन नि त, म निरन्तर लागेर मैले के सक्छु त्यो त मैले गरिराखेँ नि त। त्यो भएकोले गर्दाखेरि यी मुद्दाहरू विशेष गरेर अब सहकारी पीडितको समस्या त अब हाम्रो पार्टीको एजेन्डामै आउनेवाला छ, बाचापत्रमै आउँदैछ हेर्नुहोस् है यो चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले ठुलो प्रतिबद्धता त म गर्दिनँ, तर धरानको मुख्य समस्या भनेको जलाधारको समस्या अनि खानेपानीको समस्या र यो जुन एयरपोर्टको जग्गा रोका भएको छ त्यो समस्या होइन। अब बन्दैन भने अर्का जनताको जग्गा फिर्ता हुनुपर्छ क्या, त्यसरी रोका गरेर उनीहरूलाई चाहिँ अब जिरै ब्यालेन्समा राख्न चाहिँ मिल्दैन, बन्दैन भने चाहिँ सकिगयो। अब सबैले अब अझ पर्यटन मन्त्री सुदन किराँतीजी हुँदैखेरि नै उहाँले चाहिँ त्यत्रो गरेर यो प्रधानमन्त्री बने पनि हुँदैन भनेर भनिसकेपछि त्यो देखिहाल्यो नि त। अब मेयर भइसकेर अब काम गर्दै गर्दाखेरि अब खानेपानीको जुन ठुलो समस्या छ, हामीले कोकाबाट अभियान चलाएर त पानी खुवायौँ, तर मुख्य समस्या जो के अरे सधैँको लागि त हामीले त निर्मूल त गर्न सकेनौँ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो प्रयास चाहिँ विशेष गरेर 3-4वटा एजेन्डा छ र एउटा विविधमा चाहिँ यहाँ हाम्रो युवा बच्चाहरू नानी बाबुहरू धेरै कुलतमा फसेका छन्। सुधार गृह धेरै खुलेको छ, तर त्यहाँबाट कुनै पनि चाहिँ सुधार मैले देखिँदैन क्या, देखिँदैन। त्यसमा पनि मलाई काम गर्नु छ पहिलो कुरा होइन। र शिक्षा स्वास्थ्यको विषयमा त म एकदमै गम्भीरै छु। त्यो भएकोले गर्दाखेरि मैले गर्न सक्ने काम चाहिँ तपाईँहरूलाई देख्ने गरेर जनतामाझ बसेर म काम गर्छु। र अर्को कुरो जस्तो अब धेरै नेताहरू आउँछन्, कार्यकर्ता भेटेर कोठैबाट राजनीति गरेर फर्किन्छन्, तर म चाहिँ त्यो गर्दिनँ। म चाहिँ जनता सामु बसेर आँखामा आँखा जुदाएर कुराहरू राख्ने र त्यो सँगसँगै मसँग मेरो तीन तहको सकभर म 3 तहको सल्लाहकार राख्ने तयारी गरेको छु। एउटा युवा जमातको जेनजी पुस्ताको युवाहरू समेट्ने तयारी गरेको छु, एउटा महिला वर्गको र एउटा अग्रज धरानको अग्रज ज्यूहरूको चाहिँ गरेर तीन तहको एउटा मेरो सल्लाहकार रहन्छ। उहाँहरूसँग उहाँहरूले ल्याएका मुद्दाहरू, उहाँहरूले निर्देशन गरेका काम कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न म अगाडि बढेर जाने तयारी गर्दैछु।
अब हर्कजी पनि असल नेता, तपाईँ पनि सरिनजी पनि असल नेता, सुदनजीले त सहयोग गर्छु भनेर छोडिदिनु भयो, तपाईँहरू चाहिँ एकै ठाउँबाट नउठेर सहकार्य गर्नु पर्थ्यो कि भन्ने पनि कुरा आएको थियो।
हजुर होइन, हाम्रो यस्तो छ, हामीले होइन यस्तो छ, हाम्रो यो राजनीतिक एकता भन्ने चिज केन्द्रमै हुनुपर्छ।
अब एकजना मात्रै पुग्नु हुने भयो।
मैले एकता गरेर हुँदैन क्या, बुझ्नुभयो नि। राजनीतिक एकता अब भावनात्मक रूपमा हामी एउटै धाराको पानी खान्छौँ, एउटै बजारको तरकारी खान्छौँ, तर राजनीतिक रूपमा राजनीतिक एकता भन्ने चिज उहाँ त केन्द्र हो नि त होइन। अनि केन्द्रसँग एकता भइसकेपछि अनि हामीले सहकार्य गर्ने हो, र मैले यहाँ सहकार्य गर्न मिल्दैन।
अहिले हर्कजीसँग भेटघाट तपाईँको ठप्प हो?
होइन, मेरो अस्ति उहाँले सकिया किन सकिनु र, त्यस्तो हुँदैन। म
ठप्प छैन, भेटघाट छ।
यस्तो छ, अस्ति उहाँले मलाई फोन गर्नुभयो होइन, फोन गरेर हामी कुरा गऱ्यौँ। मैले भने म त्यतिखेर समानुपातिको चाहिँ जिम्मेवारीमा एकदम व्यस्त थिएँ अनि भेट्न बोलाइराख्नु भएको थियो। यसको अर्थ अब उहाँसँग पनि म प्रतिको सदसहायता छ, मेरो पनि छ। त्यसले गर्दाखेरि चाहिँ भेट्नु बोल्नु ठुलो कुरा होइन। म चाहिँ फेरि एकदम इखै नराख्ने र म चाहिँ कस्तो खालको भने म यो गरेर देखाउँछु भने इख चाहिँ राख्छु, तर यो मान्छेलाई यो गर्छु भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ मेरो रहँदैन। बाटोमा भेट्दाखेरि नमस्कार गरेर बोलिहाल्ने हो।
जतिवटा इन्टरभ्यूमा पनि जतिवटा भाषणमा पनि म प्रधानमन्त्री कन्फर्म भनेर हर्कजीले भन्नुहुन्छ नि,
त्यो त उहाँको व्यक्तिगत स्वतन्त्र कुरा हो नि त, भन्न पाइयो नि।
मैले अघि यहाँ सोधेँ, मुख देखाएर हिँड्न सक्नुहुन्छ भनेर पनि सोधेँ अघि, ठिकै हो त्यो भन्नु?
होइन, ठिकै छ, यस्तो छ, तपाईँले पनि भन्न पाइयो नि त, उहाँले भन्न पाइयो, मैले भन्न पाइयो, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो क्या, भन्न पाइन्छ, भन्न पाइन्छ। त्यो त अब भोलि गएर जनताले कति मत दिने हो त्यो आफ्नो ठाउँमा छ क्या, तर भन्न पाइयो।
ल, यहाँलाई पनि जितको शुभकामना, तपाईँले धरानको मुद्दाहरूलाई जितेर पुरा गर्नुहोला।
म तपाईँहरूसँगै मुद्दाको हकमा म एक्लै हुँदैन, म तपाईँहरूलाई साथमा लिएर तपाईँहरूले मलाई दिएका चाहिँ सरिन त यो कुरा उठाइदिनु पर्यो भनेर मलाई भन्नुपर्छ। त्यसले गर्दाखेरि म त्यो कुरा संसद भवनमा लगेर टेबल गर्ने हो, कडा आवाजले उठ्छ। अब म यति चाहिँ म धेरै बाचा गर्दिनँ। आजसम्म सुनसरी क्षेत्र नम्बर 1ले मान्छे जित्दा नेताहरू जिताएर पठाए, तर सुनसरी क्षेत्र नम्बर 1 को माटोलाई न्याय गरेको छैन, तर सरिन तामाङले गर्छ,
छैन, यो सुनसरीको माटो एकको माटोलाई न्याय गर्नुहुन्छ।
न्याय गर्छ, न्याय गर्छ।
हस्, समयलाई संवादको लागि धन्यवाद।
हस्, ओके, ल धन्यवाद हजुरलाई पनि, तपाईँलाई पनि
धेरै लामो समय पछाडि दिनुभयो, धन्यवाद है।
है। ल ल, thank you, ल।